आफ्नो गर्लफ्रेन्ड अर्कैसँग गइदिएर सुत्यो।
उताबाट के भन्नुभयो छैन?
हजुर, छैन छैन, लिएको मात्रै। बौद्ध जानेपट्टि आमा रोटी बनाएछ नि त। भनेपछि पढाइ छैन, पैसा पेलेर गइयो।
15।
ए, 15 वर्षको उमेरमा जापान। के छ त बिहेको प्लानिङहरू चाहिँ? बिहेको प्लानिङहरू चाहिँ। ल साथीहरू, म यो स्कुटर चलाउँदैछु। Yes, so hello and good morning everyone. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ है त साथीहरू। मेरो चाहिँ भ्लग स्टार्ट गरिसकेको थिएँ साथीहरू, क्यामेरा आफै अटोमेटिकली अफ भइदियो क्या। म्या फेरि तनाव दिइहाल्यो नि यार हामीलाई, तनाव भइहालेछ अरे हामीलाई साथीहरू होइन। अनि अब चाहिँ म ट्याक्क डेलिभरी लिनु जाँदैछु होइन। अहिले चाहिँ यो ठ्याक्कै यता सामाकोसी पुलिस हेडक्वार्टर अगाडि आइपुगिसक्यो छोरो होइन। अघि पुग्नुपर्ने मान्छे यार फेरि क्यामेरा बनाएर रेडी गरेर हिँड्दैछु। त्यही त हो, गाह्रो छ भ्लग गर्नु सोचे जस्तो सजिलो चाहिँ छैन दाजुभाइहरू। के हो र कुरो, त्यही हो अब होइन। अब के कस्तो छ सामानहरू हेरौँ। फ्रेम भनेर आएर छ, अनि फोन गर्दा चाहिँ ठ्याक्क लानु मिल्छ भन्ने कुरा गर्नुभएको छ हाम्रो सरजीले। नम्बर चाहिँ दिनुभएको थियो कि अरे, खै कस्तो खालको नम्बर पठाइदिनु भइसकिरहेछ, I don't know, मलाई थाहा छैन होइन। त्यो अब हिँड्दैछु, अब गएर हेर्नुपर्ने हुन्छ साथीहरू है त। अब के गर्नु, गाह्रो छ साथीहरू होइन, काम गर्नुपर्ने हुन्छ। भ्लगहरू चाहिँ डेली भ्लग हाल्न सकिरहेको छैन, किनकि डेली एउटै कन्टेन्ट भइरहेछ कि, त्यही भएर एउटै कन्टेन्ट भए पनि ग्यापिङमा हालिरहेको छ नि त। अनि त्यही हो, अनि फरक फरक भए पो अलिक जिन्दगी हाल्नु होइन, एउटै हो। अनि के हालेको हाल्ने गर्नु भन्ने लाग्न थालिरहेको छ साथीहरू अलिअलि। त्यही हो साथीहरू, एउटै कन्टेन्ट भयो भने ग्यापिङमा आउँछ होइन। सबैले माया गरिदिनु होला साथीहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। नयाँ पुरानो जस्तो भए पनि साथीहरू तपाईँहरूलाई काठमाडौँमा भइरहेको अपडेट कुराहरू दिइरहेको हुन्छु। त्यही त हो नि, यहाँबाट चाहिँ भित्र हो, सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू है त। वायलपारामा यहाँबाट भित्र हो एक स्टेप होइन, सरर जानुपर्ने हुन्छ। झन्डा लानु मिल्छ त होला फ्रेम भनेपछि, अब सानो जेको पनि फ्रेम हुनसक्छ क्या साथीहरू। ब्यागमा छ त पुरै।
भाइ हो अहिले अनि हालिदिएको छु, दुईवटा नम्बर हालिदिएको छु, कुनमा आउँछ जमजम पर्फ्युम पसल हो कि त्यहीँ जानु ल।
ओ हजुर हजुर, ए यहाँ पनि छ होला नि त होइन। हजुर ल, लोकेसन ठिक छ नि है। हस् हस्, ओके सर ओके। खै त के हो यार, बम जस्तो छ त, साह्रो छ यार, पड्किँदैन त होला। गोजीमा हालेर लगिदिनु पर्यो। मेरो विचारमा चाहिँ यो स्पिकर जस्तो लागिरहेछ यसको। ल साथीहरू भयो, लेट्सको भयो त। कहाँदेखि निस्किन्छ हौ हरामीहरू यार, फन्टुसहरू यार, हरामी भइदिइहालेछ रे। चलो भन्छ त्यस्तै, अब चलो रित्तै भयो होला चाहिँ। यति त कुदाउनै पर्यो नि। डिस्टर्बिङ नो नो नो, भोकै बनाइदिन्छ है यार। चलो फिर से चलो। साथीहरू म चाहिँ डेलिभरी लिइसकेँ होइन। अब यो भनेको चाहिँ तपाईँको ठ्याक्कै कालीमाटीतिरको हो। अब कालीमाटीतिरै पुगेर भेटौँला है त।
ओ चार्ज चाहिँ भएको छैन, पे भएको छैन। हजुर पे भएको छैन। ल के उहाँलाई कल दिउँ? बोल्नु त।
हजुर हजुर,
पेमेन्ट भयो, पुऱ्याइदिने त होइन, यो लिएको मात्रै हो।
पुऱ्याइदिने पनि होइन, पुऱ्याइदिनु पनि होला, रोक्नु त सोध्छु म।
हो हजुर, छैन छैन, लिएको मात्रै हो मेरो चाहिँ।
उताबाट के भन्नुभयो छैन, सोध्छु है म एकचोटि।
ए सोध्नु न।
दाइ हेलो, यो मान्छे आउँछन् कि यही गाडीमा पुऱ्याउने हो? पठाइदिनु पनि हो? ए ल ल, लाने पनि हो अरे।
हो त्यो लगेको चाहिँ पेमेन्ट कता गर्छ?
अँ सोध्छु र म। कति लाग्छ होला?
त्यो एउटै त हो नि, त्यही ठाउँबाट लिएको।
190।
हो र, फेरि कन्फर्म गरेर जानुपर्ने भयो नि त मैले।
नम्बर होला नि, हेर्छु म।
हेलो हजुर सर, यो सामान फेरि रिटर्न गरिदिनु पर्ने हो मैले नि? रिटर्न त्यो डेलिभरी लिएर आएको थिएँ नि मैले। ए त्यही त दिइसकेँ, यहाँ बनाइदिनु भयो कि फेरि उतै लगिदिनु भन्दै हुनुहुन्छ र नि।
के गरेछ रे?
ए यतै हो। ए कुरा गर्नु ल उहाँहरूसँग।
हेलो हजुर, भन्नु न।
ए त्यो नम्बर हेरेर पठाइदिनु है, अनि त्यो पठाएको पेमेन्ट पनि गरेर पठाइदिनु होला है त।
अनि पठाएको यताको अघि यता आउनुभएको थियो, त्यो पेमेन्ट गरिदिइसकेको हामीले।
मऱ्यो।
हजुर।
अनि उताको हजुर आफैले दिनुहुन्छ भन्दै हुनुहुन्थ्यो त दाइले। अब यताबाट लगेको हजुर आफैले दिनुहुन्छ भन्दै हुनुहुन्थ्यो त।
होइन होइन, त्यो कुरा गरिसकेको छु क्या।
पैसा त्यो बल भेज न, बवाल छ
तपाईँको को पनि अर्को नम्बरमा कल गरेर कुरा गरिसकेको छु।
सुधुलुवा।
ए ल ल,
भएको थियो म दिन्थेँ होइन।
बीपीएल बल खरिदको भेज न।
हजुर।
ल साथीहरू, अब चाहिँ म फेरि त्यही सामानलाई चाहिँ रिटर्न ब्याक गरेर फेरि त्यही ठाउँ जाँदैछु। ल अब नेक्स्ट राइडतिर भेट्नुपर्ने हुन्छ। ल साथीहरू, चाबीमा डेन्जरवाला एक्सिडेन्ट भइदियो होइन, ठ्याक्कै ठ्याप्पै हो। यता उता बौद्ध जानेपट्टि आमा रोटी बनाएछ नि त,
अँ भने
मान्छे चाहिँ केही भएन है के हो?
बनाएको कुरुक्कै बनाएको छ यार।
त्यही त है, धन्न मान्छे केही भएन त। राम राम, साइलेन्सरै अगाडि उछिटिरहेको थियो, बाइक त ढुट्टो
गाह्रो छ, प्रतिस्पर्धा गर्नै हुन्न क्या, मिलाएर चलाउने हो।
हो नि हो नि। Be careful driving,
ड्राइभिङमा जब अलिक बढी प्रतिस्पर्धा गऱ्यो कि गइहाल्छ क्या।
गइहालिन्छ सर, यहाँ गाह्रो छ सर ड्राइभिङ गर्नु। ओहो
ए भर्खर हो हामी, सब्सक्राइब हान्नुपर्छ ल।
अँ ल ल ल ल, अनि सुरु गरौँ ल।
ए ल, भ्लग हुनुपर्छ के, भ्लग त हान्नु पऱ्यो नि।
अनि अँ अँ
अनि ऊ गरेँ, अनि मलाई चाहिँ के थियो भने पढाइ पनि खासै ऊ थिएन खासै त्यस्तो।
अँ अँ
अनि गयो, अनि दाइ हुनुहुन्थ्यो एकजना, दाइले फुल्ली सपोर्ट गर्नुभयो कि मलाई बाहिर पठाउनुको लागि आफ्नो पैसा जति भयो भरको मलाई 18 लाख खर्च गरेर मलाई बाहिर पठाएको के दाइले।
अँ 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 भनेपछि यता
त्यस्तो के बाबाआमाले नगरे दाइले मलाई त्यति गरे भने कि आफ्नो ज्यानभन्दा पनि बढी रिस्क के हुँदैन भन्नु न।
अँ
भोलि गएर कोही मान्छे त परिवर्तन भइदिन्छ होइन, सबै केटाहरू एउटै हुँदैन।
हो भनेपछि पढाइ छैन, पैसा पेलेर गइयो।
अँ पैसा पेलियो गइयो, 6 वर्ष मस्त बस्यो हेर्नु।
अँ अँ 6 वर्ष।
6 वर्ष बसियो।
अँ
दाइ के भयो त, काम गर्नु पर्ने होइन यार, ड्युटीको ड्युटी हान्ने हो।
हो। अँ
म त फेरि दुःख भनिसकेपछि मलाई लाग्दैन कि, चाहे त्यो सानो होस् ठुलो होस् होइन, बस पैसा आउनु पऱ्यो, बास त्यति भयो काम भनेर जस्तो सुकै गरिदिन्छ दाइ।
अँ अनि जस्तै होइन, अब गइयो अनि वर्किङमा गइयो काम चाहिँ,
हजुर हजुर
अनि त्यस पछाडि 14 वर्षको उमेरमै गइयो है?
15।
ए 15 वर्षको उमेरमा जापान।
हजुर हो
ओहो।
दाइ, कहाँ आमै डर लाएर कहाँ नि, एक वर्षसम्म त दाइले समेटेर हिँडाएका, अब बाहिर के हो भन्ने नबुझा, काठमाडौँमा यतै बस्ने यतै रमाउने भएको, बाहिर पनि नगएको।
अँ अँ
अब त्यो बेला त बच्चै हो नि दाइ, हजुर भन्नु न, बच्चै बेला होइन, न केही थाहा हुने न केही।
हो।
अब गइयो, गइसकेपछि अब बाबुआमाको धेरै याद आउँदैछ। अब काम पनि यहाँ भने जस्तो के, त्यहाँ त अब बाबुआमालाई फर्काएर यताउता गरेर हिँड्न मिल्यो नि त, अर्का देशमा गइसकेपछि त त्यो हुँदैन, चल्दैन, मारेर फालिदिइहाल्छ।
अँ अँ हो।
अनि त्यो होस्, विदेश भनेर जानुपर्ने त दाइ, छोरा मान्छे भनिसकेपछि जस्तो सुकै परिस्थिति आए पनि हार खाने चाहिँ ठाउँ हुँदैन कि, जिन्दगीमा जस्तो सुकै होस्।
अनि भनेपछि मेरो दिप्सन चामलिङ राई।
तपाईँको नाम के छ भयो? हजुर
दिप्सन चामलिङ राई।
गिब्सन।
अँ दिप्सन चामलिङ राई छ ठ्याक्कै।
ए भाइ, म अहिले हान्छु है, अहिले अब हाल्नु है, भिडियो हाल्नु है,
अँ ल। ओके, म हालिहाल्छु हालिहाल्छु।
पुरा हेरिरहेको हाल्नु।
अँ अनि काठमाडौँमा घरै किने होला नि त, घर जग्गा कहाँ हो घर चाहिँ अहिले काठमाडौँमा कहाँनिर?
हजुर दाइ, घरै छ बौद्ध दाइ।
बौद्धमा?
हजुर धेरै भइसक्यो दाइ किनेको छ,
ए कति कति तलाको घर किन्ने हो?
धेरै छैन दाइ, सानो सानै छ, 3 तलाको सानो सानै छ।
ए सानसानै छ 3 तलाको।
तल 2 तलामा चाहिँ भाडामा बस्ने, अनि माथि चाहिँ पाहुना पात आयो भने अनि घरको मान्छे कोही भयो भने अब सोच गरिरहेको।
अँ अँ अँ
अब एकचोटि उता दुबईतिर जाउँ कि भन्ने भन्छ मलाई चाहिँ।
अनि फेरि किन जापान जानु नमिल्ने भयो अब?
अब जापानतिर दाइ, जापान डर गएरै आएको,
हो।
त्यहाँ गएपछि 2 वर्ष टोकियो बसी नबसा ठाउँ छैन नि।
ए अँ अँ ए अनि हाम्रो भाइरल रतन कार्कीसँग भेट भएन?
हजुर
रतन कार्कीसँग भेट भएन?
रतन कार्कीसँग भएन नि, त्यतिखेर त त्यो गएकै थिएन जापानै। अनि कहिले कहिलेको कार्की सोच्नु न, अहिले म 24 लागेँ भनेपछि कहिले कहिले हुन्छ त, 15 वर्ष गएको।
ए अँ
अनि
ए ल दामी रहेछ भनेपछि जापान पुगियो, आइयो, घर सर किन्यो, अहिले चिल छ जिन्दगी।
अब त्यस्तै हो दाइ। अब बाबा पाले बसेको छ जिन्दगीमा सबैभन्दा ठुलो कुरो भनेको त्यही बाबाआमा हुन्,
अँ अनि अब चाहिँ नि हो एकदम एकदम भाउभन्दा ठुलो हुनै सक्दैन।
त्यही भएर बाबाआमा हेर्ने हो। अब
हो।
अरू जिन्दगी भनेको बिस्तारै चल्दै जान्छ होइन, बिस्तारै हुँदै जान्छ, प्रोसेस चल्दै जान्छ।
अँ अनि अब के छ त बिहेको प्लानिङहरू चाहिँ?
हजुर
बिहेको प्लानिङहरू चाहिँ के छ त?
बिहेको प्लानिङ चाहिँ अहिले म इन्ट्रेस्टै दिइनँ दाइ, अहिले मैले इन्ट्रेस्टै दिनु छोडेँ।
अँ है बिहेतिर?
पहिल्यै त्यस्तो एकचोटि भइसक्यो हो।
ए ब्रेकअप भइसक्यो?
हजुर 12 वर्षको रिलेसन।
ए कसले छोड्यो? ओहो 12 वर्षको।
आमै फेरि त्यस्तो यताउता होइन, घर पनि सँगै दुवैजनाको घरसँगै सबै चिज भइसक्यो, सबै कुराहरू राम्रो थियो, दुईवटा फ्यामिलीको राम्रो भइरहेको थियो।
ओहो। अँ ओहो। अँ अँ
तर लास्टमा उसले अब के गर्यो,
ए लास्टमा ब्रेकअप दियो?
अर्कैसँग चल्यो कि।
ए अर्कैसँग गइदियो?
अब नराम्रो त लागिहाल्छ नि दाइ होइन, आफूले होइन त्यत्रो 12 वर्षसम्म आफूसँग भएको मान्छे राति मुला क्लबमा गएर अर्को केटासँग सुत्दाखेरि नराम्रो लाग्छ नि त।
अँ अँ ओहो आफ्नो गर्लफ्रेन्ड अर्कैसँग गइदिएर सुत्दियो।
सुत्यो के अब त्यो होइन, मलाई फेरि थाहा
होइन। अँ
त्यो सम्बन्ध छुटाउनलाई तैँले त्यत्रो गरिरहेको छस् भन्यो।
अँ
अनि साथीलाई फर्काई साथीसँग रिसाएँ, बोलिनँ, झगडा भयो साथी र मेरो पनि ठुलो, बोलिनँ।
अँ ओहो अँ
10-15 दिन बसेँ त त्यहाँ साथीले मलाई लिएरै गयो क्लबमै,
अँ ए
क्लबमै लिएर गयो।
अँ
क्लबमा लिएर गएपछि त ल एकछिन सिसी क्यामेरा भन्यो, त्यहाँबाट सिसी क्यामेरा हेर्दा त गर्लफ्रेन्ड पो थियो अरे।
हो नै रहेछ। आफ्नै गर्लफ्रेन्ड, आफ्नै गर्लफ्रेन्ड अरूसँग।
मायाबाट खसिहाल्यो नि दाइले। अँ
ओहो।
ए मैले त्यो गरेँ नि दाइ, म एकछिन नहुँदा त अनि त्यस्तो थियो क्या पहिला।
अँ
पछि खै के
त्यस
सबै सक्यो यार।
पछाडि छुट्यो भनेपछि अरू छैन अहिले।
अब किनभने दाइ एउटासँग भोगिसकेपछि सबै त्यही खालको भयो भन्ने उनीहरू त दिमागमा चाहिँ त्यही जाने कि खालि।
अँ अँ
अनि होइन म त्यो बोल्न त बोल्छु तर त्यो त्यस्तो चाहिँ हुँदैन।
अँ
कि त दाइ भन् कि त भाइ भन् भन्ने हो, त्यति हो।
ए अँ ए
नत्र त्यो दाइ भाइबाट माथि चढ्दैन, त्यति हो। यदि बन्नु छ भने म रेडी छु, होइन भने ब्लक गर जाऊ, डर गरेर राख्ने होइन क्या।
ए अँ
पहिला त लास्टै थियो नि, यसको लागि लोयल बसेँ।
भने जेल पनि बस्यो, जेल
हजुर के भन्नुभयो?
जेल पनि बसे, जेल पनि बसे।
को
अरे अँ जेल के के ए के
जेल? जेल त बसिनँ, जेल त कहाँ बस्नु, जेल बस्यो भने त
ए त्यही त। ल ठिक छ। गाउँ चाहिँ कता? धडा गाउँ अरे। ट्याक्क प्यासेन्जर भाइसँग पारी रोकौँ ल।
के नि हुन्छ।
म पारी रोकिदिन्छु नि ठ्याक्क। रोकेपछि आनन्दले रोकौँ न होइन?
ल है त तपाईँको मलाई यार मलाई ऊ त्यो दिनु त
ए हो, ओके। आइडी
जानी पढ्न। तपाईँको मलाई स्क्रिनसट गर्नु न, स्क्रिनसट फोटो ऊ छैन हेर्नु न।
ठ्याक्क यही हो ल।
ल ल म ट्याक्क बेलुका गर्छु है त।
ओके ल ल
ल।
ओके। ल साथीहरू, म यो स्कुटर चलाउँदैछु ट्याक्क लाएर देख्न सक्नुहुन्छ, यस्तो छ होइन। यो चाहिँ फर्स्ट मेरो टेस्ट राइड हुन्छ है त साथीहरू। ल रेडी गो। खै त ट्याक्क, ल ट्याक्क, खै त आउनु आउनु।
चलाउनु भएको हो, हात बसाउनु गाह्रो हुन्छ। मैले पनि चलाएको क्या, मेरो पनि त्यो यही छ क्या, मेरो पनि मेरो त्यो उसले बहिनीले चलाउँछ।
ए ए हो,
त्यसलाई मैले एक हप्तामा मैले पहिला योभन्दा ग्यारो अर्को D50 थियो नि, त्यो चलाएको थिएँ क्या।
ए अँ
यो चाहिँ दामी मोडलमा आएछ, पहिलाको चाहिँ डल्लो थियो त नराम्रो खालको क्या।
ए खै कुद्दैन
यसो गर्नु न बिस्तारै क्या, एकदम एकदम स्लो क्या। यो नली त उठ्यो उठ्यो केही नसुन्नु क्या, यति सानो इन्ची इन्ची क्या, त्यो कुनै पनि नसम्हालेको थोरै लिनु न, यो थोरै लिएको थोरै लिएको जस्तो मात्रै गर्नु क्या।
ट्याक्कै।
तपाईँ के गर्नु थाहा छ, म तपाईँलाई बेटर आइडिया दिन्छु है। तपाईँ उकालोमा होइन, उकालोमा यसो आफै यसो ट्राई गर्नु, अनि ठ्याक्कै अनुभव हुन्छ क्या। के गर्नु
रेडी। खै त अडिँदै त अडिँदैन नि। ल ल ल ल गयो है, अब चाहिँ गयो, अब चाहिँ गयो। ल सुन्नु न, ल साथीहरू म चाहिँ इभी यास फाइनली साथीहरू इभी देख्नुहुन्छ। मेरो टक्क अगाडि चाहिँ इभी छ। यो चाहिँ हाम्रै ग्रुपको सम्धीको हो। ट्याक्क अब बेच्दै हुनुहुन्छ नि त, त्यही भएर चाहिँ अब नबेच्नु हुने भएदेखि चाहिँ म भोलि पर्सितिर ट्राई गर्थेँ, अब बेचिहाल्ने खालको कुरा गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ बेच्नु हुने रे। त्यही भएर चाहिँ मैले ट्राई गर्दैछु साथीहरू। चलाउनै आउँदैन जस्तो छ। ट्याक्क नजरकुली गाडी आयो त हौ यार, नजानु पर्ला जस्तो छ यार, बेचे त हो त। रेडी सेडी गो। Shit, shit. के हो साथीहरू यार, साला घुम्दैन त हौ। कुली थ्यात भोसडीके गाह्रो भयो साथीहरू। त्यट माथि नसकिँदो रहेछ। यस यस्तो गरेर हेर्दा त कस्तो कडा देख्दो रहेछ हौ यो त आम्बो। यस यस अनि यो त कुदाउनै नसक्ने रहेछ नि त सम्झेँ म त। के को
त्यसो भन्दा ठिकै हो, उकालो त सातो जान्छ, अहिले जान्छ सातो, मेरो पछाडि फ्लत्तै सर्छ अनि।
ओ त्यहाँ त्यो मोडमा त अनि रेडी भएपछि मात्रै जाँदो रहेछ, रेडी नभइकन त नलाग्ने रहेछ नि त यो।